राइड सेयरिङको जङ्गली राजमाथि बालेन सरकारको लगाम। 10% भन्दा बढी कमिसन खाने कम्पनी र मनोमानी भाडा असुल्ने चालकको दिन सकिए। यी तथ्य जाँचेर मात्रै चढ्नुहोस् पठाओ। सबै राइड सेयरिङमाथि सरकारको तीखो नजर। कानुनी शून्यताको फाइदा उठाउँदै सडकमा छाडा साँडे झैँ दौडिरहेका पठाओ, इनड्राइभ, याङ्गो जस्ता राइड सेयरिङ एपहरूको घाँटीमा सरकारले बल्ल कानुनी लगाम कस्ने तयारी गरेको छ। वर्षौंदेखि डिजिटल दादागिरी देखाउँदै यात्रुको खल्ती रित्याइरहेको यो क्षेत्रलाई तह लगाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले डिजिटल मोडालिटी सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 को मस्यौदा अघि सारेको छ। सर्वोच्च अदालतको आदेशको कोर्रा खाएपछि मात्रै बिउजिएको सरकारले बल्ल डिजिटल यातायातलाई कानुनी छाताभित्र ल्याउन खोजेको छ। अहिले नेपालमा पठाओ, इनड्राइभ, याङ्गो, सजिलो लगायतका आधा दर्जन जति राइड सेयरिङ कम्पनीहरू रहेका छन्, जसको आफ्नै नीति छ, आफ्नै नियम र कानुन छ। उनीहरू आफ्नै मनपरी ढङ्गले ग्राहकसँग पैसा लिने गरिरहेका छन्। अब मनोमानी भाडा असुलेर यात्रुलाई दुहुनो गाई बनाउने दिन सकिँदैछन्। नयाँ मस्यौदाले प्रष्ट भनेको छ, दुई पाङ्ग्रेको भाडा अब प्रति किलोमिटर अधिकतम 25 रुपैयाँ र चार पाङ्ग्रेको हकमा 55 रुपैयाँ भन्दा एक सुक्का बढी लिन पाइने छैन। तर यहाँ सरकारले चलाखीपूर्ण एउटा पासो पनि थापेको छ। यात्रा जतिसुकै छोटो किन नहोस्, यात्रुले अनिवार्य रूपमा न्यूनतम 2 किलोमिटर दूरी बराबरको आधारभूत भाडा तिर्नै पर्छ। मन्त्रालयको यो मस्यौदामाथि सरकारवालाको सुझाव सङ्कलन गर्न 7 दिने कर्मकाण्ड सुरु गरिएको छ। सरकारले बनाएको नियम कडाइका साथ लागू हुने हो भने राइड सेयरिङको नाममा चलाइएको जङ्गली राज मर्यादित बन्न सक्छ। राइड सेयरिङका नाममा यात्रुहरूको समय र मजबुरीको फाइदा उठाउने, अफलाइनमा राइड गरेर यात्रुहरू ठग्ने र बिना मापदण्ड राइड सेयरिङ गरेर नागरिकहरूलाई दुःख दिने राम राज्यको अन्त्य हुने दिन अब धेरै टाढा छैन। राइड सेयरिङ प्रदायक कम्पनी, राइडर र प्रयोगकर्ताले लिनै पर्ने 6वटा महत्त्वपूर्ण जानकारी। 1. सेवा सञ्चालनका लागि विभागबाट अनुमति लिनै पर्ने। प्रस्तावित मापदण्ड अनुसार अब सबै डिजिटल मोडालिटी कम्पनीहरू यातायात विभागमा दर्ता भई सञ्चालन अनुमति लिनुपर्नेछ। कम्पनीको एप नेपाली सर्भरमा होस्ट हुनुपर्ने, डेटा सुरक्षा सुरक्षित हुनुपर्ने र विभागको केन्द्रीय प्रणालीसँग अनिवार्य रूपमा जोडिनुपर्ने शर्त राखिएको छ। सेवामा प्रयोग हुने सवारीलाई सार्वजनिक सवारी सरह मानिनेछ र दर्ता किताब ब्लू बुकमा डिजिटल मोडालिटी सेवा खुलाउनु पर्नेछ। सवारीको वास्तविक नवीकरण प्रदेश कानुन अनुसार गर्नुपर्ने प्रावधान छ। दैनिक अधिकतम 4 पटकसम्म सेवा दिने आंशिक चालकको हकमा सवारीको प्रयोजन खुलाउन अनिवार्य छैन, तर क्यूआर स्टिकर भने अनिवार्य टाँस्नुपर्नेछ। यसले गर्दा सरकारलाई सेवाको अनुगमन र नियमन गर्न सहज हुनेछ। 2. क्यूआर कोड अनिवार्य, 1 वर्षपछि शुल्क तिरेर नवीकरण गर्नुपर्ने। नयाँ मापदण्ड अनुसार डिजिटल मोडालिटी सेवामा आबद्ध सवारी साधनको छुट्टै र विशिष्ट पहिचानका लागि क्यूआर कोड सहितको स्टिकर टाँस्नु अनिवार्य गरिएको छ। यातायात व्यवस्था विभागले निर्धारण गरेको विशेष डिजाइन र सुरक्षा मापदण्डका आधारमा यस्ता स्टिकर तयार गरी वितरण गर्ने मुख्य जिम्मेवारी सेवा प्रदायक कम्पनीको हुनेछ। यो क्यूआर कोडलाई यात्री, ट्राफिक प्रहरी र नियमनकारी निकायका आधिकारिक व्यक्तिहरूले मात्रै स्क्यान र जाँच गर्न मिल्ने गरी प्राविधिक व्यवस्था मिलाउनु पर्नेछ। क्यूआर कोडभित्र सेवा प्रदायकको नाम, सञ्चालन अनुमति नम्बर, सवारीको पूर्ण प्राविधिक विवरणका साथै चालकको नाम, फोटो र अनुमति पत्र, लाइसेन्सको बहाल अवधि जस्ता महत्त्वपूर्ण जानकारीहरू सुरक्षित रूपमा राखिनेछ। यात्रीको सुरक्षाका लागि यो प्रविधि निकै भरपर्दो हुनेछ, किनकि कोड स्क्यान गर्न साथ चालकको आधिकारिकता र सवारीको बिमा अवस्था तुरुन्तै रुजु गर्न सकिन्छ। यसका साथै डिजिटल मोडालिटी एपमा अनिवार्य रूपमा आपतकालीन SOS बटनको व्यवस्था हुनुपर्नेछ, जसले दुर्घटना वा अन्य जोखिमको समयमा तत्काल कम्पनीको कन्ट्रोल रुम र नजिकको प्रहरी कार्यालयलाई जानकारी दिनेछ। सेवा प्रदायकले आफ्नो ग्राहकहरूका लागि 24 घण्टा गुनासो सुनुवाई र आपतकालीन उद्धार कक्ष सञ्चालन गर्नुपर्ने कानुनी जिम्मेवारी तोकिएको छ। लैङ्गिक संवेदनशीलतालाई ध्यानमा राख्दै महिला यात्रीहरूका लागि सम्भव भएसम्म महिला चालक नै रोज्न पाउने विकल्पमा एपमा सुनिश्चित गरिनुपर्नेछ। एकपटक जारी गरिएको क्यूआर स्टिकरको वैधता अवधि 1 वर्षको हुनेछ। आंशिक रूपमा सेवा दिने सवारीले वार्षिक सेवा आबद्धता शुल्कका रूपमा 2 पाङ्ग्रेका लागि 1000 र 4 पाङ्ग्रेका लागि 5000 रुपियाँ सङ्घीय सञ्चित कोषमा बुझाउनु पर्नेछ। यद्यपि विशुद्ध राइड सेयरिङको हकमा भने यो शुल्क लाग्ने छैन। सेवा प्रदायक कम्पनीहरूले क्यूआर स्टिकर वितरण गर्दा सेवा शुल्क सङ्कलन गरी प्रत्येक वर्षको चैत मसान्तभित्र सरकारी कोषमा अनिवार्य रूपमा जम्मा गर्नुपर्नेछ। 3. यस्तो हुनुपर्ने सवारीको गुणस्तर। सवारी साधनको गुणस्तर र सुरक्षाका लागि पनि मस्यौदामा कडा व्यवस्था गरिएको छ। दुई पाङ्ग्रे सवारीको हकमा चालक र यात्री दुवैले अनिवार्य रूपमा मापदण्ड अनुसारको हेल्मेट लगाउनु पर्नेछ। रात्रिकालीन सेवामा चालकले अनिवार्य रूपमा टल्किने ज्याकेट लगाउनु पर्नेछ। चार पाङ्ग्रे सवारीको हकमा ड्यास क्याम, प्राथमिक उपचार किट, अग्नि नियन्त्रक उपकरण, सेन्ट्रल लक प्रणाली अनिवार्य गरिएको छ। विद्युतीय सवारीको हकमा भने प्रतिवर्ष ब्याट्रीको जाँच र उच्च भोल्टेज सुरक्षा परीक्षणको प्रमाणपत्र लिनुपर्ने प्रावधान मस्यौदामा छ। राइड व्हेलिङको माध्यमबाट डिजिटल मोडालिटी सेवामा प्रयोग हुने दुई पाङ्ग्रे सवारीको गुणस्तर उत्पादन मितिले 15 वर्ष नपुगेको हुनुपर्ने उल्लेख छ। साथै आन्तरिक दहन इन्जिन युक्त सवारीको हकमा सरकारले सार्वजनिक सवारीका लागि तोकेको प्रदूषण मापदण्डभित्र रहेको हुनुपर्नेछ। विद्युतीय सवारीको हकमा मोटरको पिक पावर र न्यूनतम 1.5 किलोवाट र अधिकतम गति 40 किलोमिटर प्रति घण्टा भन्दा बढी भएको हुनुपर्ने उल्लेख गरिएको छ। राइड व्हिलिङको माध्यमबाट डिजिटल मोडालिटी सेवामा प्रयोग हुने चार पाङ्ग्रे सवारीको गुणस्तर उत्पादन मितिले 15 वर्ष नपुगेको हुनुपर्ने उल्लेख गरिएको छ। 4. चालकको योग्यता 18 वर्ष। यस सेवामा आबद्ध हुनका लागि चालकको योग्यता र कार्य समय पनि सरकारले नियमनको प्रस्ताव गरेको छ। चालक हुनका लागि कम्तीमा 18 वर्ष उमेर पुगेको र चालक अनुमति पत्र प्राप्त गरेको 1 वर्ष पुगेको हुनुपर्नेछ। कुनै पनि चालकले थकानका कारण हुन सक्ने दुर्घटना कम गर्न एक दिनमा बढीमा 12वटा मात्रै एपमा लगइन भई सेवा दिन पाउनेछन्। चालकहरूले सेवा सुरु गर्नु अघि 3 दिनको अभिमुखीकरण तालिम र प्रत्येक 4 महिनामा पुनर्ताजगी तालिम लिनुपर्नेछ। यदि चालकले यात्रीसँग दुर्व्यवहार गरेमा वा सुरक्षा नियम मिचेमा कम्पनीले तत्काल डिजिटल लक गरी सेवाबाट हटाउनु पर्नेछ। 5. दुर्घटना कोष 10 लाख रुपियाँसम्मको बिमा। मस्यौदाले चालक र यात्रीको हितका लागि दुर्घटना कोषको प्रस्ताव गरेको छ। प्रत्येक यात्रुको कुल भाडाबाट 1% रकम कट्टा गरी यस कोषमा जम्मा गर्नुपर्नेछ। दुर्घटनामा मृत्यु भएका वा पूर्ण अङ्गभङ्ग भएका चालक वा यात्रीका परिवारलाई 10 लाख रुपियाँसम्मको क्षतिपूर्ति दिने प्रस्ताव गरिएको छ भने घाइतेको उपचारका लागि 1 लाख रुपियाँसम्मको व्यवस्था गरिएको छ। साथै सेवा प्रदायक कम्पनीहरूले आफ्ना सबै श्रमिक र चालकहरूका लागि अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनु पर्नेछ। 6. नियमन र व्यवस्थापन कसरी गरिन्छ? डिजिटल मोडालिटी सेवा सञ्चालन तथा व्यवस्थापनका लागि यातायात व्यवस्था विभागले केन्द्रीय प्रणालीको निर्माण तथा व्यवस्थापन गर्नेछ। उक्त प्रणालीमा सेवा प्रदायकले प्रयोग गर्ने एपलाई एपीआई मार्फत आबद्ध गर्ने, एप सञ्चालनको अनुमति प्रदान गर्ने, सेवा प्रदायकको एप कारोबारको नियमन गर्ने र सेवाग्राहीको गुनासो सम्बोधन सम्बन्धी व्यवस्था हुनुपर्ने उल्लेख छ। सेवा प्रदायकले केन्द्रीय प्रणालीबाट प्रत्यक्ष अनुगमन गर्न मिल्ने गरी प्रयोगकर्ताको लागि सहज प्रयोगकर्ता पहुँच युजर एक्सेस निर्माण गर्नुपर्ने उल्लेख छ। प्रयोगकर्ताको पहुँच निर्माण गर्दा एप प्रयोग गर्ने प्रत्येक व्यक्तिको पहिचान खुल्ने गरी पासवर्ड सहितको प्रयोगकर्ता आइडीको व्यवस्था गर्नुपर्नेछ। प्रस्तावित नयाँ मापदण्डले राइड सेयरिङको भाडा दर र कमिसनलाई व्यवस्थित र पारदर्शी बनाएको छ। अब सेवा प्रदायकले सङ्घ वा प्रदेश सरकारले तोकेको सीमाभित्र रही दूरीका आधारमा स्पष्ट भाडा दर देखिने गरी बनाउनु पर्नेछ। भाडाको अधिकतम सीमा 2 पाङ्ग्रे सवारीका लागि प्रति किलोमिटर 25 रुपैयाँ र 4 पाङ्ग्रेका लागि 55 रुपैयाँ तोकिएको छ। यात्रा जतिसुकै छोटो भए पनि यात्रीहरूले न्यूनतम 2 किलोमिटर दूरी बराबरको आधारभूत भाडा भुक्तानी गर्नुपर्नेछ। तर रात्रिकालीन सेवा प्रतिकूल मौसम वा पर्खिनुपर्ने समयको व्यवस्थापनका लागि आधार भाडामा अधिकतम 20% सम्म मात्रै थप शुल्क लिन पाइने व्यवस्था गरिएको छ।
कम्पनीले लिने सेवा शुल्क वा कमिसनमा पनि कडाई गरिएको छ। एप मात्रै सञ्चालन गर्ने कम्पनीले यात्रीबाट सङ्कलित कुल भाडाको अधिकतम 10% मात्रै कमिसन राख्न पाउनेछन् भने बाँकी 90% रकम चालक वा सवारी धनीले प्राप्त गर्नेछन्। यदि सेवा प्रदायक आफैले सवारी साधन र चालक व्यवस्थापन गरेको खण्डमा चालकलाई श्रम ऐन 2074 बमोजिम पारिश्रमिक सुनिश्चित गर्नुपर्नेछ। साथै निर्धारित कार्य समयभन्दा बढी काम गरेमा अनुपात अनुसार थप पारिश्रमिक दिनुपर्नेछ। सेवा प्रदायक, सवारी धनी र चालक बीच हुने सबै किसिमका सम्झौताहरू प्रचलित कानुन र श्रम ऐनको परिधिभित्र हुनुपर्ने मापदण्डमा स्पष्ट पारिएको छ। यसले चालकको श्रमको उचित मूल्य र यात्रीको खर्चमा पारदर्शिता कायम राख्ने लक्ष्य सरकारले प्रस्ताव गरेको मस्यौदामा राखिएको छ।